हेलिकोप्टर बुक गरेर अस्पताल स्थानान्तरण गर्न सक्ने हैसियत भएको मिडियाकर्मी पनि रहेछ हाम्रो नेपालमा। यो पनि गर्वकै कुरो हो। हाम्रा सञ्चारकर्मी मित्रहरूले भोज खाए हुन्छ। नेपाली पत्रकारहरू अस्पतालमा भर्ना हुन सक्ने हैसियत हुँदैन बिरामी भएपछि अहिलेका नेपाली पत्रकारहरू।
अब प्रेस स्वतन्त्रताका संवाहक कैलाश सिरोहियाको फोटो त सबै सञ्चार गृहले सबैको कार्यालयमा राखे भयो नि त। अब सिम्बोल अफ प्रेस फ्रिडम
त्यही हो, उहाँको छोराले हाजिर जमानीमा छुटाएको छ। प्रहरीले खोजेको बखतमा उपस्थित गराउनेछु भनेर कबुलियतनामा गरिएको हुन्छ।
ल्याप्चे ठोकेर निक्लिया छन्।
हाजिर जमानी भने त्यो।
दुई चार दिन नेपालमा लोकतन्त्र हरण भएको थियो, फर्क्यो होइन। अहिले कैलाश सिरोहियालाई छोडिदियो। प्रेस स्वतन्त्रता र लोकतन्त्र त कब्जा गरेको थियो नि सरकारले। अस्ति दुई चार दिन हस्पिटलमा बस्यो, एक दिन जनकपुरबाट नेपालको लोकतन्त्र हेलिकप्टर चढेर आयो, एक दुई दिन जति मेडिसिटीमा बसिसके पछाडि अहिले लोकतन्त्र फर्केको छ नेपालमा। कस्तो लाग्दैछ?
तपाईँले रमाइलो गरी प्रश्न गर्नुभयो। यो प्रश्न चाहिँ मैले त्यो बेलैदेखि भनेको थिएँ, कहाँ भयो प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप, कहाँ भयो मिडियामाथि अङ्कुश? थिएन कतै पनि। कुनै समाचार लेखनमा प्रतिबन्ध लागेको थियो र? कुनै पत्रिकालाई प्रतिबन्ध लागेको थियो र? थिएन नि। एउटा मिडिया मालिकको नागरिकता विवादमा आयो, त्यो मिडिया मालिकलाई बोलाउँदा उपस्थित भएन। उपस्थित नभएपछि पत्राचार गरियो, पत्राचार गर्दा पनि ऊ उपस्थित भएन। फोन गरियो तैपनि ऊ उपस्थित भएन। त्यसपछि के गर्ने त? पक्राउ पुर्जी जारी गरियो। पक्राउ पुर्जी जारी गरेपछि तपाईँको नाममा पक्राउ पुर्जी जारी भएको छ, तपाईँ आउनुहुन्छ कि हामी पक्राउ गर्न आउँ? आउनुहोस् पक्राउ गर्न। कहाँ आउँ? मेरो कान्तिपुर पब्लिकेसनको बिल्डिङमा आउनुहोस्, कान्तिपुर पब्लिकेसनमा आउनुहोस्। बोलाएपछि कहाँ जाने त प्रहरी? त्यहीँ जान परेन। गए अनि प्रेस स्वतन्त्रतामा हनन भयो। कहाँ भयो? गणतन्त्र लुटियो। खोइ त गणतन्त्र त जस्ता त्यस्तै छ। गणतन्त्र लुटिनलाई त नारायणहिटीमा राजा आएर बस्नु पर्यो नि त पहिला।
होइन, बिरामी भएको थियो प्रेस स्वतन्त्रता, अहिले ठिक भयो के मेडिसिटीमा एक दुई दिन बसे पछाडि।
अब त्यही त देखियो, प्रष्ट रूपमा देखिया छ। हेलिकोप्टर बुक गरेर अस्पताल स्थानान्तरण गर्न सक्ने हैसियत भएको मिडियाकर्मी पनि रहेछ हाम्रो नेपालमा। यो पनि गर्वकै कुरो हो। हाम्रा सञ्चारकर्मी मित्रहरूले भोज खाए हुन्छ।
निजी पैसामा हेलिकप्टरमा बिरामी भएर सिरियस बिरामी फेरि प्रहरीले छोडेको दिन त चाटचुट हुँदो रहेछ।
बस।
फेरि डिस्चार्ज हुनुभयो, उहाँ त अहिले हस्पिटलमा हुनुहुन्न नि।
नेपाली पत्रकारहरू अस्पतालमा भर्ना हुन सक्ने हैसियत हुँदैन बिरामी भएपछि। अहिलेका नेपाली पत्रकारहरू हजारौँको सङ्ख्यामा छन् त्यस्ता पत्रकार।
होइन, अब प्रेस स्वतन्त्रताका संवाहक कैलाश सिरोहियाको फोटो त सबै सञ्चार गृहले सबैको कार्यालयमा राखे भयो नि त। अब symbol of press freedom,
त्यही हो, symbol of के भन्छ रिपब्लिका।
press स्वतन्त्रता र लोकतन्त्रको संवाहक सिम्बोल चाहिँ कैलाश सिरोहिया रहेछन्। अब सबै मिडिया हाउसहरूले कैलाश सिरोहियाको फोटो चाहिँ होइन, जो जसले त्यसको एडभोकेसी गरे उहाँहरूले चाहिँ ट्याक्क कार्यालयमा ठुलो फोटो कैलाश सिरोहियाको राखेर काम सुरु गरे हुने भयो होइन त।
सबै त नभनौँ, सबै त नभनौँ, वकालत गरे हो,
अब सरकारी कार्यालयहरू कहाँ कहाँ देखिन्छ नि राष्ट्रपति प्रधानमन्त्रीको फोटो हो, अब कैलाश सिरोहियाको फोटो राख्न पर्ने भयो के सञ्चार गृहमा?
हो, त्यही त देखियो। मलाई त अझ अनौठो के लागेको छ भने कैलाश सिरोहियाजीलाई हाजिर जमानीमा छोड्यो सरकारले। प्रष्ट छ यो कुरो। उहाँको छोराले हाजिर जमानीमा छुटाएको छ। प्रहरीले खोजेको बखतमा उपस्थित गराउनेछु भनेर कबुलियतनामा गरिएको हुन्छ।
ल्याप्चे ठोकेर निक्लिया छन्।
हाजिर जमानी भने त्यो आवश्यक परेको बेलामा मेरो बुवालाई मैले उपस्थित गराउने छु भनेर छोराले जिम्मेवारी लिएर निस्केका छन्। निस्केपछि कैलाशजीले के भन्नुहुन्छ? मलाई फसाउन सक्ने आधार कतै भेटिएन, मलाई छोड्नै पर्ने बाध्यता भयो, त्यसकारण हाजिर जमानीको नाममा नाटक गरियो। मलाई फसाउनेहरूलाई के गर्नुपर्छ, म पनि कानुनी प्रक्रियामा अगाडि बढ्छु भनेर भन्नुभएको छ। त्यो प्रेस विज्ञप्ति नै जारी गरेर उहाँले यो कुरो सार्वजनिक गर्नु पनि उहाँको लागि आवश्यक विषय थिएन।
ओ यस कारणले पनि उनी थुन्नै पर्ने मान्छे रहेछन् भन्ने बुझ्यो नि।
किन म आउँछु। सबभन्दा मुख्य कुरो त उहाँको नागरिकता प्रकरण अनुसन्धानकै दायरामा छ अहिले पनि। तत्कालीन अवस्था उहाँको नागरिकता जारी हुने बेलामा 57 सालतिर प्रतिलिपि प्राप्त गर्ने बेलाको जो सिडिओ हुनुहुन्थ्यो, के भट्टराई भन्ने हुनुहुन्छ, उहाँलाई पक्राउ पुर्जी जारी गरिएको छ।
उहाँको नागरिकतामा जन्ममिति लेख्ने प्रतिलिपि भनेको के? प्रतिलिपिमा अक्षरहरू थपघट गरिँदैन। यदि अक्षरहरू थपघट गरिन्छ भने त्यो टिप्पणी लेखेर टिप्पणी सदर गराएर त्यो टिप्पणीको आधारमा थप्ने कुरो हुन्छ। यो थपिएको। अनि कार्यालयमा रहेको सकल नागरिकताको प्रमाणपत्र जो छ त्यहाँ पनि त्यही कुरो उल्लेख भएको हुनुपर्छ। यो मितिमा यो टिप्पणी अनुसार यो विषय थपिएको भन्ने कुरो हुन्छ। त्यो भेटिएन, नभेटिएको कुरो स्पष्ट छ। त्यो नभेटिएपछि तत्कालीन अवस्थाका सिडिओ, तत्कालीन अवस्थाका शाखा अधिकृत जो काशीराज दाहालजी, उहाँले मैले दस्तखत गरेको हुँ भनेर बयान गर्नुभयो।
दाहाल
उहाँलाई पनि पक्राउ पुर्जी जारी गरिएको छ अहिले। त्यसकारण कैलाश सिरोहियाजी अनुसन्धानकै दायरामा हुनुहुन्छ। भोलि तत्कालीन सिडिओ र तत्कालीन शाखा अधिकृत भट्टराईजी र काशीराज दाहाल यदि उहाँहरूको कारणले गर्दा, के कारणले उहाँहरूले कैलाश सिरोहियालाई उमेर नपुग्दै प्राप्त गरेको नागरिकतामा जन्ममिति थपेर वंशजको नागरिकता भनेर उपलब्ध गराउनु भयो? उहाँहरूको स्वार्थले मात्रै त पक्कै पनि वंशजको लेखिएन त्यहाँ। वंशजको नागरिकता भनेर लेख्नको निम्ति सम्बन्धित नागरिकता प्राप्त गर्ने व्यक्तिको स्वार्थ नभएर उसको त अङ्गीकृत छँदै थियो होला। थिएन भने ढड्डा किन फेला पर्दैन, त्यो विवरण किन फेला पर्दैन? अब कैलाश सिरोहियाजीले दाबी गरिरहनु भएको छ कि आफूले राष्ट्रिय परिचय पत्र समेत बनाइसकेको छु, त्यो राष्ट्रिय परिचय पत्र बनाउने बेलामा सबै विवरण फेला पर्ने, अहिले फेला नपर्ने किन भन्ने उहाँले प्रश्न उठाउनु भएको छ। त्यो अलि पहिले पक्राउ पर्नुभन्दा पहिले उहाँले उठाएको प्रश्न थियो। मैले पनि राष्ट्रिय परिचय पत्र बनाएको छु, तर मेरो राष्ट्रिय परिचय पत्र बनाउने बेलामा त मैले जिल्ला प्रशासन, मेरो दाङ जिल्ला हो, दाङ जिल्लाबाट मैले मेरो विवरण त पेस गर्न परेन केही पनि। सम्बन्धित राष्ट्रिय परिचय पत्र बनाउने निकायले कुन तरिकाले बुझबुझारत गर्छ, बुझबुझारत गर्ने।
होइन, नागरिकता लिएर गएर फोटो खिची बनिहाल्यो त, हाम्रो त सजिलैले बनाएको छ त राष्ट्रिय परिचय पत्र भनेको।
नागरिकता सक्कली हो कि होइन, नागरिकता सक्कली हो कि होइन भनेर हेर्छ। कैलाश सिरोहिया जस्तो मान्छेको नागरिकता नक्कली होला भन्ने कुरो त सिडिओ कार्यालयले पनि अनुमान गर्ने कुरो भएन। जब पत्रपत्रिकामा आइसक्यो, पत्रपत्रिकामा विवादित भइसकेपछि त्यसको छानबिन गर्नु त प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी हो।
हो, मैले यहाँनिर भने उनलाई चाहिँ हाजिरी जवानीमा छोड्यो, उनका छोरा सम्भव सिरोहियालाई जिम्मा लगाएर छोड्या हो नि। प्रहरीसँग हुने हिरासतमा हुने कुरा चाहिँ अब छोराको हिरासतमा हुनु पर्यो भने छोराले जिम्मा लियो नि त, मेरो बुवालाई आवश्यक परेको बेलामा, प्रहरीले खोजेको बोलाएको बेलामा म लिएर आउनलाई तयार छु, तलमाथि केही पनि हुँदैन भनेर उनका छोराले ल्याप्चे हानेर मात्र प्रहरीले छोडेको छ एउटा कुरा। र आइसके पछाडि सोझो यो कतिसम्म दिउँसै रात पार्ने खेल भयो भने अब तपाईँ पत्रकारिता र कानुन दुवैको विज्ञ भएको कारणले गर्दा हाजिरी जवानीमा छुटेको कुरालाई एकदमै बढाई चढाई अतिरञ्जितपूर्ण भ्रम छापेर यो कुनै उहाँलाई चाहिँ प्रमाणित गर्न सक्ने आधार नदेखिसके पछाडि रिहा गरेको भनेर कान्तिपुरले फ्रन्ट पेजमा समाचार लेख्यो। कैलाश सिरोहिया रिहा हुनुभयो किनभने उहाँलाई जुन अभियोग लगाइएको थियो त्यो पुरा गर्ने आधार नदेखिएर रिहा गरेको भनेर उसले समाचार लेख्यो उहाँले।
समाचार मात्रै कैलाशजीको प्रेस विज्ञप्ति नै आयो।
त्यहाँबाट अब कैलाश सिरोहियाले विज्ञप्ति जारी गरेर यति धेरै भडास पोखे, यसो गर्ने उसो गर्ने, मलाई फसाउने यहाँ गर्नेहरूलाई मैले पनि जानेको छु भन्ने हिसाबमा भले उसले कुरा कानुनी गरेका छन्, कानुनी उपचार गर्छु भनेर, तर उनको त्यो भाषा शैली र त्यो भित्र लुकेको भाव चाहिँ उनले फेरि पनि थर्काउने दादागिरी देखाउने शैलीमा विज्ञप्ति जारी गरे हो। अब यहाँनिर कस्तो अवस्थामा हाजिरी जवानीमा छोडिन्छ, एउटा कानुनको विद्यार्थी, कानुनी कर्मी पनि हजुर अधिवक्ता पनि भएको हिसाबमा, अनि हाजिरी जवानीमा छुटेको मान्छेले हाक्का हाकी यसरी भ्रम सरेर विज्ञप्ति जारी गर्ने, मन लागि समाचार लेख्ने, विषयलाई अतिरञ्जित बनाउने, तोडमोड गर्ने कुरा गर्न मिल्छ कि मिल्दैन? अनि उसले त्यसो गर्यो भने पछाडि हाजिरी जवानीमा छुट्ने कुरा त गल्ती भएर रहेछ भनेर बुझ्न मिल्यो कि मिलेन? उनको बेहोराले त उनी थुन्नै पर्ने मान्छे रहेछन् भन्ने देखियो नि।
अब एउटा यसमा एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँको कैलाशजीको नागरिकता विवादमा आइसकेपछि उहाँलाई छानबिनको दायरामा राख्नु स्वाभाविक हो। अन्यथा अदालतले 3 पटकसम्म म्याद थप गर्ने थिएन। 3 3 3 गरेर 9 दिनसम्म उहाँलाई हिरासतमा राख्ने कसले राख्यो? अदालतले राखेको हो। अदालतले त्यसरी हिरासतमा राख्नु भनेको नागरिकतामा केही न केही कैफियत छ र नागरिकता सम्बन्धी कानुनमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। नागरिकता गलत विवरण पेश गरी प्राप्त गरेको वा नागरिकतामा किर्ते गरेको यदि पुष्टि भयो भने त्यस्तो व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ वा दुवै हुनेछ भन्ने कुरा कानुनमा लेखिएको छ। त्यसकारण ती दुवै सजायका प्रावधानहरू कैलाशजीसँग आकर्षित हुन्थे, कैलाशजीको नागरिकताको सवालमा आकर्षित हुने नै विषय हुन्। तर कैलाशजीको नागरिकता प्रकरणमा छानबिन गर्ने क्रममा देखियो के त भनेपछि किर्ते भएको छ, प्रष्टै छ, तर किर्तेमा आफू कैलाशजी भन्दा पनि अरू तालुकदार अड्डाका प्रमुख जिल्ला अधिकारी र तत्कालीन अवस्थाका शाखा अधिकृत पनि त्यहाँ सम्मिलित भएको देखिएको हुनाले कैलाशजीसँग छानबिन गर्नुपर्ने, कैलाशजीसँग बुझबुझारत गर्नुपर्ने काम सकियो। त्यसकारण कैलाशजीलाई तत्कालको निम्ति थुनामा राख्नुपर्ने आवश्यकता रहेन। मुद्दा चलाउनैको निम्ति यदि आवश्यक पर्यो भने पछि उपस्थित गराउने गरी हाजिर जमानीमा छोड्ने, यो कुरा
ए मतलब हाजिरी जवानीमा छोड्ने भनेको अनुसन्धान सकिएको होइन, अनुसन्धानको पाटो छ, उनीसँग बुझ्नुपर्ने कुरा बुझ्यो।
सकिएको होइन।
अनि फेरि अहिले त तत्कालीन प्रमुख जिल्ला अधिकारी के भट्टराई र पछि उनलाई प्रतिलिपि दिने काशीराज दाहाल, उहाँलाई पनि पक्राउ पुर्जी जारी गरेको छ अदालतले। भने पछाडि गम्भीर अनुसन्धान यसमा भइरहेको छ होइन त?
छ, एकदमै छ।
अनुसन्धान सके पछाडि अनि प्रहरीले मुद्दा बुझाउँछ अदालतमा होइन त? यसरी हेर्नु पऱ्यो।
त्यही हो, त्यही प्रक्रिया त्यही हो।
अहिले छुटेको त होइन नि कैलाश सिरोहिया, पूर्ण रूपमा निर्दोष साबित भएर छुट्या हो अहिले
होइन होइन होइन, अदालतमा मुद्दा त थुन्छेककै बहस पनि त चलिरहेको छैन अहिले। थुन्छेकको बहस त बाँकी नै छ नि तपाईँको, मुद्दै दर्ता भएको छैन। मुद्दा दर्ता भयो भने त्यति बेला कैलाशजीलाई थुनामा राखेर कारवाही गर्ने कि तारिखमा छोडेर कारवाही गर्ने पनि बहस होला।
होइन। यसले त अब यसको चाहिँ साँच्चै एउटा गहिराइमा अनुसन्धान हुन्छ कि हुँदैन भन्ने कुराको पनि त प्रश्न चिन्ह खडा भयो।
छानबिन हो, त्यो प्रश्न चाहिँ उभिएको छ,
किन उनी बाहिर निक्लेर साँडै पल्टिरहेछन्, ठुलो कुरा गरिरहेका छन् उनीहरू।
त्यो प्रश्न चाहिँ उभिएको छ। यो सानालाई ऐन, ठुलालाई चयन, जस्तो राजनीतिमा जस्तो छ प्रेस जगतमा पनि त्यस्तै छ। अहिले तपाईँको अलि कमजोर आर्थिक अवस्था भएका पत्रकारहरूको हकमा कैलाश सिरोहियाको जस्तै केस परिदिएको भएपछि यति सजिलैसँग उन्मुक्ति पाउने थिएन सानो लगानीको पत्रकारले। यो लेखेर राख्नुहोस् तपाईँ, अथवा सर्वसाधारणले यसरी उन्मुक्ति पाउने थिएन। यस्ता तमाम हजारौँ लाखौँ केसहरू होलान् कैलाश सिरोहिया जस्ता केसहरू जो अहिले पनि जेल जीवन बिताइरहेका होलान् मानिसहरू।
भनेको अब यसको गहिराइमा निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा तपाईँलाई पनि अलिकति शङ्का परे हो?
शङ्का त भइहाल्छ नि, शङ्का नहुने कुरै भएन।
शङ्का त हुने भयो नि त। अदालतले धमाधम म्याद थपिरहेको बेलामा प्रहरीले छोडिदियो।
प्रभावित हुन्छ। कान्तिपुरसँग राजनीतिक दलका सबै नेताहरू प्रभावित हुन्छन्, अदालतका न्यायाधीशहरू सबै प्रभावित हुन्छन्। हेर्नुहोस्, सबै न्यायाधीशहरू पनि प्रभावित हुन्छन्। एक त सामान्य रूपमा पत्रकार भन्दा बित्तिकै सबै क्षेत्र प्रभावित हुन्छ, तर पनि कान्तिपुर भनेको सत्तालाई हल्लाउन सक्ने हैसियत भएको पब्लिकेसन पनि हो। त्यो पब्लिकेसनको विरुद्धमा ठिङ्ग उभिएर अगाडि बढ्न सक्ने हिम्मत कसैको पनि हुँदैन। अझ तपाईँको कतिपय न्यायाधीशहरूले बोले सुन्नुहुन्छ तपाईँले कान्तिपुरका विरुद्धमा? एकजना पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली बाहेक अरू कोही न्यायाधीशहरू बोल्या देख्नुहुन्छ?
कसैले बोल्ने आँट गर्नु भएन, बोल्दा समर्थनमै बोले।
कोही बोल्दैनन्। राजनीतिक दलका नेताहरूमा पनि तपाईँको एउटा रवि लामिछाने बोले, त्यसपछि जनार्दन शर्मा पनि बोले, केपी ओली पनि।
केपी ओली पनि बोल्नुभयो, केपी ओलीले पनि बोल्नुभयो। उहाँलाई चाहिँ नागरिकताको विषयमा हो यत्रो हल्ला गर्न जरुरी छैन भनेर उहाँले पनि बोल्नुभयो।
त्यो सामान्य हो, त्यो सामान्य प्रतिक्रिया मात्रै जनाउनु भयो उहाँले, बोल्ने हिम्मत गरेका छैनन्।
नभए अरूले बोल्ने हिम्मत गरेनन्
अब प्रधानमन्त्री प्रचण्डकै कुरो हेर्नुहोस् तपाईँ, उहाँ स्वयं प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी अधिकारसहितको व्यक्तित्व हुनुहुन्छ उहाँ। कैलाश सिरोहिया पक्राउ पर्दा बित्तिकै उहाँलाई सामान्य हो, यो त्यति हल्ला गर्नुपर्ने विषय होइन, उहाँ छुट्नुहुन्छ,
भनेर भनिदिनु भयो।
हल्का तरिकाले छुट्नुहुन्छ भनेर अदालतको प्रक्रियामा रहेको मुद्दामा प्रधानमन्त्री जस्तो कार्यकारी अधिकार सहितको व्यक्तित्वले उहाँ छुट्नुहुन्छ भनेर अदालतको न्यायाधीशको मनोविज्ञानलाई प्रभावित तुल्याउने शब्द हो कि होइन त्यो?
ठिक, अब कैलाश सिरोहियासँग त कति मान्छे थर्कमान रहेछन् भन्ने कुरा त देखियो नि, अहिले एउटा केस स्टडी नै भयो नि, कस्ता कस्ता संस्थाहरू दुरुपयोग भए, नेपाल बार एसोसिएसनदेखि।
बस यति हो कुरा, बुझ्ने कुरा त्यति हो। अब नेपाली काङ्ग्रेसका सांसदहरूको एक हुलै गयो, कान्तिपुर पब्लिकेसनमा।
एक हुले गयो। नेपाल बार एसोसिएसनले त्यही सिधा कुरा प्रकरणमा सिधै फेक भनेको कुराले यति गम्भीर विषयमा अनुसन्धान गर्दाखेरि उसको पक्ष पोषण गरेर विज्ञप्ति जारी गर्यो।
अनि
अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्यो, लोकतन्त्र मर्न लाग्यो भनेर हिरिक हिरिक पानी खुवाउनु पर्ने गरी कति मान्छेमा छटपटाट भयो। कैलाश सिरोहियाको शक्ति मापन भयो नि सर। हो, अब यो राप लिएर बसेका कैलाश सिरोहियामाथि उनलाई बाहिर खुल्ला आकाशमा छोडेर अब निष्पक्ष अनुसन्धान हुन्छ कि हुँदैन भन्ने त ठुलो प्रश्नवाचक चिन्ह यहाँनिर त खडा भयो।
हो निश्चित रूपमा।
प्रहरी किन गल्यो, किन हाजिरी जमानीमा छोड्न त तयार भयो प्रहरी?
सबभन्दा मुख्य कुरो
त्यसमा पनि त बिहाइन्ड the scene केही चिज त होला नि त। अदालतले म्याद थप गरिरहेको अवस्था र उनलाई नागरिकता दिने मान्छेहरूलाई पनि पक्राउ पूर्जी जारी भएको अवस्थामा उनी जसरी छुटे नि हाजिरी जवानीमा एकदमै सर्लक्क, र छुटिसके पछाडि पनि जे जस्ता गतिविधि गरिरहेछन् नि, यसले त धेरै ठुला प्रश्नहरू छन् नि होइन सर? निवारण हुन्छ त हुँदैन होला, सम्भव छ।
त्यही मैले भने निवारण हुने सम्भावना म पनि देख्दिनँ। अब रवि लामिछानेले अलिकति केही अवस्था बदल्छु भनेर हिम्मत गरेर त राजनीतिमा आएकै हुन्, तर रवि लामिछानेले अवस्था बदल्न सक्ने वातावरण चाहिँ विकसित भइराखेको छैन।
फेरि उनले मात्र चाहेर पनि हुँदैन, उनले गर्न सक्ने जे गर्थे गरे, त्यसपछि त एउटा ठुलो प्रेसर क्रिएट गरियो नि त यहाँनिर।
उनले मात्रै चाहेर किनभने सरकार हो
लोकतन्त्रकै हमला, प्रेस स्वतन्त्रताकै हमला भनेर काहीँ पनि कैलाश सिरोहिया नागरिकताका कारणले पक्राउ परेका भनेर त बरु हामीले बहस गऱ्यौँ, तपाईँहरू बोल्नुभयो, हामी बोल्यौँ, अरूले त गरेनन् नि त।
अब कान्तिपुरमा रवि लामिछाने हो,
कसैले गरेको ठुला मिडिया भनेकाहरूले त उनीहरूले त समाचार लेखेका कारणले पक्राउ गर्यो भनेर भनिराखे नि।
रवि लामिछानेका विरुद्धमा कान्तिपुर प्रकाशनमा प्रकाशित समाचारको कारणले गर्दाखेरि रवि लामिछानेले रिस साधे, बदलाको भावना लिए, यही आरोप छ, जताततै प्रतिशोधको भावना लिए।
प्रतिशोध र प्रेस स्वतन्त्रता, यो हप्ताको ट्रेन्डिङ दुईटा शब्द।
अब तर अब जुन कारणले पक्राउ गरेको त्यो कुरालाई त स्वीकारै गरेका छैनन् उनका नजिकका सञ्चार माध्यमहरूले। यो सबभन्दा दुर्भाग्यपूर्ण हो, स्वीकार गर्नुपर्ने, स्वीकार गर्नु।
र पत्रकार पनि सञ्चार माध्यमको पनि गठबन्धन भयो नि त योचोटि।
एउटा सबभन्दा
यो लोकतन्त्रको लागि खतरा त यहाँनिर छ नि।
डरलाग्दो पाटो के हो भन्नुहुन्छ भने कैलाश सिरोहियाजीका पिता त इन्डियन नागरिक रहेछन् नि त। इन्डियन नागरिकले नेपालमा आएर व्यवसाय गर्ने क्रममै नेपालको नागरिकता प्राप्त गरे, त्यो पनि देखिएको कुरा हो। त्यो तरिकाले नेपालको नागरिकता वितरण गर्नु पनि गलत थियो, हामी त भनिराखेका छौँ। त्यस आधारमा पनि उहाँ नेपालको नागरिक होइन भन्न सकिन्छ दावाका साथ। कतिपयको पृष्ठभूमि त्यस्तो होला त उनीहरूले नेपालको नागरिकता पाउनुपर्ने अधिकार राख्छन् होला। अहिले त झन् तपाईँको प्रधानमन्त्री प्रचण्ड समेत त्यसैमा लम्पसार परेर भारतीय नागरिकहरूलाई नागरिकता वितरण गर्ने गरिकनै नागरिकता विधेयक चिन्दै नचिन्ने राष्ट्रपतिबाट प्रमाणीकरण गरेर अगाडि बढाइदिनु भयो, जुन कारणले गर्दा तत्कालीन राजा वीरेन्द्र र भारतीय शासकहरू बिचमा टसल परेको थियो। यी सबै गतिविधिहरूलाई हेर्दाखेरि तपाईँको कैलाश सिरोहिया एउटा प्रतिनिधि पात्रको रूपमा यत्रो चर्चामा आए। यस्ता पात्र कति होलान्? लाखौँ छन्, लाखौँ छन्।